हेलो साथीहरू, हामी चाहिँ यसरी बिहान बिहानै हतार हतार स्कुटरमा चाहिँ कहाँ गइरहेको भन्नुहुन्छ होला होइन। हामी चाहिँ सब्जी किन्नुको लागि गएको सब्जी मन्डीमा होइन। बिहान बिहान हतार हतार फ्रेस फ्रेस सब्जी पाउँछ नि त, अनि त्यही भएर फ्रेस सब्जी लिनुको लागि भाइ र म चाहिँ हतार हतार गएको। भाइलाई यसो क्यामेरामा भ्लग बनाउन भनेर भनेको, भाइ चाहिँ फेरि क्यामेरा मेरो बोल न भन्छ, लजाएर मान्दै मान्दैन हो। अनि ल दसो तसो गर्दै भिडियो बनाउँदै हामी चाहिँ होइन सब्जी मन्डीतिर लाग्यौँ। यसो सोचेको त सब्जीले त हुँदैन, सब्जी कहाँ खान्छ हरियो पात होइन, बरु मासु खानुपर्छ भनेर मासु दोकान आयौँ होइन। मासु दोकानमा टक्कसँगले दाइले चाहिँ फेरि मासु कुखुराको मासु टक्क जोख्दै हुनुहुन्थ्यो। आम्मा मासु हेर्नु साथीहरू कस्तो बबाल छ। यहाँ चाहिँ फेरि काकासँग आएको थियो क्या मासु किन्नु चाहिँ। काका र म काका भतिज भएर मासु खान आइयो मासुको प्लान गरेर। अनि मासु लगेर घरमा दिइसकेर हामी चाहिँ टक्कसँगले आज काम हुँदै थियो नि त ढलाइको, अनि ढलाइको काम कस्तो हुँदैछ भनेर यसो हेर्नु गयौँ। टक्क दुईजना काका भतिज चाहिँ सिँढीमा चढ्दै चढ्दै गफ हान्दै गयौँ र माथि म चाहिँ छतमै पुगेँ। काकालाई चाहिँ आउनु भनेको काका चाहिँ मान्नु भएन। म चाहिँ एक्लै खत्रोका खेलाडी भन्दै म चाहिँ होइन यस्तो छतमा टक्क सिँढीमा टक टक चढ्दै गएँ, डरके आगे जितेँ भनेर ट्याक्कसँगले गएको। छतमा गएको त यसो हेरेको त ढलाइ पो भइरहेछ होइन, मजाले राम्रै भइरहेको रहेछ। अनि टक्कसँगले अब त्यहाँनिर मन चढेर यसो हल्का हेरिदिउँ न त कस्तो हुँदैछ भनेर यसो हेरेको। छेउमा जानु त पुरा डर लाग्यो, त्यत्रो अल्गोबाट यसो भुइँमा हेर्दा त कहाँ तल देखिने। अनि यहाँ काम गरिरहेको ठाउँमा के धेरै डिस्टर्ब गर्नु भनेर होइन म चाहिँ अनि टक्कसँगले तल झर्ने प्लान गर्दै थिएँ होइन। यसो वरिपरि हेरेको क्या दामी भ्यू क्या, सरर हावा नि आइदिरहेको होइन। अनि टक्क झरेर गएको तल त बाजेले त क्या आजको हाम्रो कुकमेन बाजेले त मासु बनाएर नि टेस्ट गर्दै हुनुहुँदो रहेछ त। अनि ल त बाजे कस्तो छ भनेको त एकदम बबाल भन्दै हुन्थ्यो। ल बाजेले बनाएको मासु कस्तो छ त भनेर आज म पनि चाखिदिउँ भनेर ट्याक्कसँगले म पनि यसो अब कस्तो भएछ नि यसो हल्का यसो स्मेल लिएको, कस्तो बब्बाल दामी सेन्ट। हामी चाहिँ खाना खाइसकेर टक्क तल झरेको थियौँ पार्कमा। भाइहरू त क्या तल हो यसरी तानातान गर्दो रहेछ कसको बल धेरै। अनि काका चाहिँ टक्क रेफ्री बसेर म चाहिँ क्यामेराम्यान यस्तो सुट हानिदिउँ न त भनेको त भाइहरूले लु 3 2 1 गो भनेर तान्नु लागेको त हो, लुते भाइले पो जितिरहेको यता त। अनि साथीहरू हामी चाहिँ टक्कसँग पल्लोपट्टि यसो अरू अरू पनि हेर्नु गयौँ होइन। अनि यसो हेरेको त्यहाँनिर हल्का खुट्टाको एक्सर्साइज गर्ने के रहेछ त्यहाँनिर, मलाई नाम चाहिँ आएन होइन। काका चाहिँ त्यसमा पुरा पिङ खेलेको जस्तै हल्लिँदै मची मची मजा लिइरहनु भएको थियो। अनि टक्कसँगले हामी साथीहरू यति गरेर हामी चाहिँ फर्किँदै थियौँ। फर्किँदा फर्किँदा बाटोमा चाहिँ हाम्रो सब्सक्राइबर बहिनीहरूलाई पनि भेट्यौँ होइन। बहिनीहरूले हाई गर्दै थियो, हेलो भन्दै यसो बोल्दै अनि काका र म चाहिँ गफ हान्दै होइन। अब हामी चाहिँ अनि टक्कसँगले घर फर्क्यौँ। काका र भतिजको आजको यस्तो भयो होइन ढुलाइ, हाम्रो यस्तै भयो आजको डे। र फेरि अर्को डेली भ्लग्स फेरि अर्को नि एउटा हाल्ने नै छ, हेर्दै गर्नु होला। Keep on watching.